नमस्ते, स्वागत छ योगी विथ फिजिक्समा। आज चाहिँ नयाँ टपिक लिएर आएको छौँ जुन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट है। त्यसैले यसलाई चाहिँ लास्टसम्म हेर्नुहोला र फाइदा लिनुहोला। यो चाहिँ छोड्नै नहुने टपिक हो, त्यसैले अनि साथीहरूलाई पनि सेयर गर्नुहोला र मन परेमा सेयर सब्सक्राइब पनि गर्नुहोला है। अब यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ, ल अफ रेडियो एक्टिभ डिके, जुन चाहिँ हाम्रो के आउँछ, define the half life radioactive substance, derive the decay equation n equals to n naught e को power minus lambda t, where symbol have usual meaning भनेर आउन सक्छ है। यो चाहिँ हाम्रो के छ, मोस्ट इम्पोर्टेन्ट छ, त्यसैले तपाईहरुले हेर्नुहोला। र अब त्यसमा चाहिँ हाम्रो derive the decay equation and so that half life relation भनेर पनि आउन सक्छ है। यसमा चाहिँ जसरी आए पनि तपाईहरुले डिके इक्वेसन देख्ने बित्तिकै हामीले यो थाहा पाउनु पर्यो कि यहाँबाट आएको भन्ने कुरा है। सो अब रेडियो एक्टिभ ल है, अब म स्टार्ट गरेँ। Radioactivity is a random and spontaneous process. There are some rules to regulate the decay of the radioactive decay. अब के हुन्छ भनेपछि, अब रेडियो एक्टिभिटी भनेको के हो भनेपछि स्पोन्टेनियस र रेन्डम के हो प्रोसेस हो, जसमा चाहिँ के हुन्छ के हुन्छ रेहरू इमिट हुन्छ है। अब यसमा डिके इक्वेसनको लागि, डिके लको लागि अब के गर्यो, केही रुलहरू बनायो है, केही रुलहरू बनायो जुन चाहिँ रुलहरू अगाडि छन्। के भन्छ भनेपछि in radioactive decay all three particles alpha, beta and gamma can't emit simultaneously. They emit one at a time and another particle after first one. भनेको के भनेपछि रेडियो एक्टिभ डिके हुँदा जस्तै अल्फा, बिटा, गामा तीनवटा रे छ, तिनीहरू चाहिँ एकैचोटि इमिट हुन सक्दैनन् है। तिनीहरू के हुन्छ, हाम्रो वान बाई वान इमिट हुन्छ फर्स्ट लमा, फर्स्ट रुलमा त्यो भन्छ है। सेकेन्ड रुलमा के हुन्छ भने चाहिँ the radioactivity is the spontaneous process. अब यो चाहिँ स्पोन्टेनियस प्रोसेस हो भन्छ हैन। अब यो चाहिँ के हुन्छ, it is independent to the external environment such as such environmental condition. जस्तै अब के हुन्छ भने चाहिँ हाम्रो चाहिँ यो चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टमा डिपेन्ड गर्दैन, यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। जस्तै अब एक्सटर्नल इन्भाइरोमेन्ट भन्नाले के हुन्छ, टेम्परेचर, प्रेसर यस्तो कुराहरू के हुन्छ हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट है। यो चाहिँ रेडियो एक्टिभिटी जुन छ त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, it is independent to external environment. यो चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टमा के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ है। अब अर्को चाहिँ के भन्छ, थर्ड रुल चाहिँ इम्पोर्टेन्ट छ है। It is found that the number of nuclei undergoing the decay per unit time is proportional to the total number of nuclei present in the sample at that time है। अब हामीले यी दुईटा रुलहरू थाहा नपाए पनि यहाँबाट पनि हामी स्टार्ट गर्न सक्छौँ है। त्यसैले ध्यान दिने, it is found that, अब के फाउन्ड गर्यो भनेपछि number of nuclei undergoing decay per unit time is proportional to the total number of nuclei present in the sample at that time है। यो चाहिँ स्याम्पलमा कतिवटा नम्बर अफ के हुन्छ सब्सटान्स बाँकी रह्यो, न्युक्लियाई बाँकी रह्यो भन्ने कुरा। जस्तै हाम्रो के हुन्छ भने यो न्युमेरिकलमा लेख्दा कसो हुन्छ, डिएन बाई डिटी जुन चाहिँ रेट हो is directly proportional to N हुन्छ भन्ने कुरा सो गर्यो है। यो चाहिँ हाम्रो के भयो त, यसरी चाहिँ हाम्रो चाहिँ यो थर्ड रुलले भन्छ है। यही आधारमा हामी अगाडि बढ्छौँ है। हेरौँ के छ त अब अगाडि है। थर्ड रुलबाट पनि स्टार्ट गर्दा पनि भयो है यो कुरा। जस्तै if n is the number of nuclei in the sample, जुन चाहिँ n number of nuclei जो पछि हैन टी टाइममा रहेको त्यो चाहिँ n number of nuclei छ, and dn undergoes the decay in time dt, dt टाइममा हाम्रो dn के भयो, हाम्रो डिके भयो। Then के हुन्छ भनेपछि हाम्रो according to rule number 3 के हुन्छ, dn by dt is directly proportional to n है।
अब यो हटाउनु पर्यो। यो हटाउनलाई के गर्नु पर्यो, हाम्रो प्रोपोर्सनल कन्स्टेन्ट के आउँछ, ल्याम्डा आउँछ। के आउँछ, डिएन बाई डिटी बराबर माइनस ल्याम्डा एन हुन्छ, जहाँ अब ल्याम्डा भनेको के हो त हाम्रो वेभ के हो, कन्स्टेन्ट, डिके कन्स्टेन्ट हो, सरी डिके कन्स्टेन्ट हो, where lambda is called the radioactive decay constant. अब यो नेगेटिभ साइन के को लागि हो भनेपछि अब यसमा के हुन्छ, हाम्रो स्पोन्टेनियसली के हुन्छ, हाम्रो चाहिँ डिके भइरहेछ हैन, भनेपछि यो चाहिँ के हुन्छ, हाम्रो नम्बर अफ न्युक्लियर के हुन्छ, डिके भइरहेछ, घटिरहेछ भन्ने कुरा जनाउँछ। यहाँ लेखेको छ the negative sign indicate that the number of radioactive particle is goes on decreasing from the radioactive sample. Radioactive स्याम्पलबाट हाम्रो के हुन्छ, नम्बरहरू के हुन्छ, नम्बर अफ रेडियोएक्टिभ सब्सटेन्स के हुन्छ, घटिरहेछ भन्ने कुरा जनाउँछ। त्यसैले हामीले यहाँ नेगेटिभ साइन लेखेको है। अब यो डिएन बाई डिटी भनेको के हो त हाम्रो रेट है, रेट अफ डिके हो, जुन चाहिँ के भन्छ यहाँ लेखेको छ the term dN by dt is called के छ त the decay rate, decay rate छ है। यो कुरा हामीले थाहा पाउने है। अब हामीले यो इक्वेसन वानलाई के गर्नु पर्यो, इन्टिग्रेसन गर्नु पर्यो। यसलाई अलि सुधारेर लेखौँ, जस्तै dN by dt equals to minus n lambda n छ नि। अब हाम्रो एनलाई चाहिँ यहाँ ल्याउँ, डिटीलाई उता लगाउँ, जुन काम हामीले इक्वेसन टूमा गरेछौँ। के गरौँ, यो जस्ताको त्यस्तै लेफ्ट साइडमा यो चाहिँ हाम्रो एनलाई यहाँ लेखिदियो, अनि चाहिँ यो चाहिँ डिटीलाई यता लेखिदियो होइन। त्यो काम गऱ्यौँ इक्वेसन टूमा। अब अगाडि के गर्यौँ, इक्वेसन टूलाई के गर्यौँ हामीले इन्टिग्रेसन गऱ्यौँ। Now integrating on both side of the above equation, यो इक्वेसनलाई अब के गर्यो, इन्टिग्रेसन गर्यो। अब इन्टिग्रेसन हाम्रो एन नोटदेखि एनसम्म गर्यो। किन गर्यो भनेपछि फर्स्टमा हामीले मानौँ एन नोट के थियो, हाम्रो न्युक्लियाको नम्बर थियो है। एन नोटबाट हामीले जुन चाहिँ हाम्रो टी इक्वल्स टु 0 हुँदा है, अब यहाँबाट हाम्रो डिके भएर एनसम्म पुग्यो, नम्बर अफ न्युक्लिया छन् जुन चाहिँ हाम्रो टी टाइममा पुग्यो। भनेपछि अब हामीले के गर्ने, यो लेफ्ट साइडमा हाम्रो एन नोटबाट एनसम्म इन्टिग्रेसन गर्ने र राइट साइडबाट के भन्छ जेरोबाट टीसम्म गएको छ भने जेरोबाट टीसम्म के गर्ने, इन्टिग्रेसन गर्ने हो है। यहाँ चाहिँ नेगेटिभ साइन छुटेछ। अब यसलाई इन्टिग्रेसन गर्दा के हुन्छ भन्ने कुरा होइन। यसरी इन्टिग्रेसन गर्दा अब म यहाँ लेख्छौँ, अब इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन गर्दा अब के हुन्छ हाम्रो यो one integration of 1 by n को हाम्रो जस्तै डिएन को के हुन्छ भनेपछि हाम्रो लग एन हुन्छ हो। अब यहाँ एन नोट छ, यहाँ एन छ भनेपछि के हुन्छ त हाम्रो यसरी चाहिँ एन नोट एन यसरी हुन्छ। भनेपछि अब यसलाई के गर्नुपर्छ हामीले, यसलाई अब हामी के गर्न सक्छौँ, यो घटाउन सक्छौँ। तपाईँहरू म्याथमेटिक्समा पढ्नु भएको log n minus log n naught गर्न सकियो हो। अब यसलाई हामी के गर्न सक्छौँ, नेगेटिभ हुँदा डिभाइड गर्ने, लग के हुन्छ एन बाई एन गर्न सकियो हो, लग होइन, यसरी चाहिँ गर्न सकियो हो। अब यस्तै तरिकाले हाम्रो राइट साइडमा जुन चाहिँ मैले यहाँ लेखेको छु होइन, राइट साइडमा पनि के गर्ने, टीको इन्टिग्रेसन अफ टी डिटी भनेको हाम्रो के हो, टी हो। अनि यहाँ चाहिँ 0 टु टी गर्दा के हुन्छ, यहाँ 0 टु टी हुन्छ, यो भनेको 0 घटाउँदा के हुन्छ टी मात्र रहन्छ। यस्तै तरिकाले यहाँबाट यो गऱ्यौँ, जुन चाहिँ हाम्रो यहाँबाट हाम्रो चाहिँ लग के आउँछ, यो आउँछ होइन। यो इक्वेसन आयो log n by n naught बराबर माइनस ल्याम्डा बाई टी आयो, जुन चाहिँ हाम्रो यहाँबाट यो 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 छ नि हो, यो बराबर यो आउँछ माइनस ल्याम्डा टी होइन, यो चाहिँ आयो। ठिक, यहाँसम्म बुझ्यो नि हो। अब हेरौँ अगाडि के गर्ने, सिम्पल छ, अब सजिलो छ है। यहाँ एकचोटि यो मेटाइहाल्यो। अब हेरौँ हामी के थियो भनेपछि हाम्रो लग एकछिन है, यहाँ हाम्रो अलिकति यहाँबाट यहाँ होइन। अब हेरौँ यहाँ अलिकति छुट्यो जस्तो लाग्यो, ओ यहाँ है, सरी। अब चाहिँ के हुन्छ हाम्रो अलिकति बढी अगाडि गएको रहेछ है, यहाँबाट हामी चाहिँ यहाँ है। अब हाम्रो के हुन्छ भनेपछि यहाँ हेरौँ, यो चाहिँ हाम्रो लग चाहिँ हाम्रो के थियो, हाम्रो यहाँबाट के थियो अगाडि log n by n naught बराबर e को पावर माइनस ल्याम्डा टी थियो। ओ सरी, यो चाहिँ के थियो हाम्रो ल्याम्डा टी थियो हो। अब के गर्ने, हाम्रो यो लगलाई चाहिँ यहाँ लिने भनेपछि हाम्रो के हुन्छ त, योलाई यहाँ लग्दा के हुन्छ एन बाई एन नोट बराबर ई को पावर माइनस ल्याम्डा टी हुन्छ, जुन चाहिँ हामीले यहाँ गरेछौँ है। एन बाई एन नोट बराबर ई को पावर ल्याम्डा टी गऱ्यौँ। अब हाम्रो चाहिँ एन नोट चाहिँ यहाँ जान्छ होइन, एन नोट जाँदा के हुन्छ एन बराबर एन नोट ई को पावर माइनस ल्याम्डा टी हुन्छ, जुन चाहिँ के हो त हाम्रो रिक्वायर्ड इक्वेसन हो। This is known as decay equation which gives the number of undecayed atom remaining at any time t. This is an experimental equation, जुन चाहिँ के हो हाम्रो एक्सपेरिमेन्टल इक्वेसन हो है। यो कुरा थाहा पाउने है। फर्स्टमा के गर्ने, हाम्रो सजिलो छ। फर्स्टमा हामीले चाहिँ dn by dt is directly proportional to के गर्ने, n गर्ने। अब त्यसपछि dn by dt चाहिँ हामीले के गर्ने, बराबर माइनस ल्याम्डा ल्याम्डा के गर्ने, n गर्ने। अब एनलाई चाहिँ यता ल्याउने, dn by d, oh sorry यहाँ चाहिँ हाम्रो के गर्ने, n लेख्ने, n बराबर माइनस ल्याम्डा dt गर्ने हैन। अब त्यसपछि हामीले यो इक्वेसनलाई के गर्ने, इन्टिग्रेसन गर्ने, इन्टिग्रेसन एन नोटदेखि एनसम्म dn by an गर्ने, बराबर के गर्ने हाम्रो माइनस ल्याम्डा बाहिर आउँछ constant 0 to t dt गर्ने है। अब यो गर्दा के हुन्छ, यो सर्टकटमा लेख्दा के हुन्छ हाम्रो लग के हुन्छ एन लेखौँ अहिले ठिक छ, एन नोट एन गरौँ बराबर यो माइनस ल्याम्डा छँदैछ, हाम्रो के गर्ने यसमा चाहिँ 0 टु टी, सरी यो चाहिँ टी होइन, यो चाहिँ यसो गरौँ सिधै लेखिदिउँ 0 टु टी है। भनेपछि अब हाम्रो यो भनेको कति आउँछ log n minus log n naught बराबर माइनस ल्याम्डा यो टी नै हुन्छ। अब यो भनेको के हुन्छ हाम्रो log n by n naught बराबर के हुन्छ त माइनस ल्याम्डा टी हुन्छ। अब यो भनेको हाम्रो लग यहाँ जाँदा के हुन्छ एन बाई एन नोट बराबर ई को पावर माइनस ल्याम्डा टी हुन्छ हो। यो चाहिँ अब एन बराबर एन नोट ई को पावर माइनस ल्याम्डा टी, यो चाहिँ के हो हाम्रो रिक्वायर्ड इक्वेसन हो। हामीले म्याथमेटिकल टर्म जान्नुपर्ने भनेको यति मात्र है, यति जान्यो भने हाम्रो सब काम हुन्छ। यो चाहिँ के हो हाम्रो रिक्वायर्ड इक्वेसन हो, यति कुरा थाहा पाउनु पर्यो है। यो कुरा भयो। अब हाफ लाइफको लागि है, अब हाफ लाइफको लागि के गर्ने त, हाफ लाइफ भनेको के हो त है बुझौँ। The time required to decay the half of the radioactive nuclei from the radioactive sample is called half life. जस्तै यो हाम्रो पुरै एउटा रेडियोएक्टिभ सब्सटान्स छ है, यसको आधी डिके हुनलाई लाग्ने टाइम के हो त हाम्रो हाफ लाइफ हो है। जस्तै अब टी टाइम लाग्छ पुरै डिके हुनलाई भनेपछि टी 1/2 भनेको हाफ लाइफ हो है। अब हामीलाई यसको लागि के गर्ने, जस्तै T equals to 1 T half हुन्छ, यो चाहिँ हाम्रो डिनोटेड बाई टी हाफ यहाँ जनाइन्छ। हाफ हुन्छ भनेपछि हाम्रो रेडियोएक्टिभ सब्सटान्स फर्स्ट चाहिँ के छ, यसको चाहिँ एन नोट थियो भनेपछि टी हाफ हुँदा के हुन्छ एन नोट बाई 2 हुनु पर्यो, आधी हुनु पर्यो। त्यस्तै गरेर यहाँ के हुन्छ एन बराबर के हुन्छ एन नोट बाई 2 हुन्छ है। अब यहीलाई हामीले के गर्ने एन बराबर एन नोट ई को पावर माइनस ल्याम्डा टीमा के गर्ने राख्ने। एन भनेको अब हाम्रो के छ एन नोट बाई 2 बराबर एन नोट ई को पावर माइनस ल्याम्डा टी राखिदिनु पर्यो होइन। अब यो एन नोटले एन नोट काटिन्छ भनेपछि के हुन्छ 1/2 के हुन्छ बराबर के हुन्छ ई को पावर माइनस ल्याम्डा टी हुन्छ है। ई को पावर के भयो ल्याम्डा टी भयो है। अब यहाँ बनाउँछौँ ई को पावर ल्याम्डा 2 भयो भनेपछि अब हाम्रो चाहिँ के गर्छ यो माइनस हटाउनु पर्यो भनेपछि 2 बराबर ई को पावर ल्याम्डा टी भयो, यो माइनस हट्यो त्यही भएर 1/2 को 2 लेख्यौँ है। अब यसमा चाहिँ यो यता लगे पनि हुन्छ या बोथ साइड लगले मल्टिप्लाई गर्दा यो ई हट्छ भनेपछि लग 2 बराबर के हुन्छ ल्याम्डा टी हुन्छ हो। अब हेरौँ यसबाट हामीले चाहिँ के गर्ने, अब ओ सरी यहाँ चाहिँ हामीले के लेख्नु पर्यो, सरी यहाँ चाहिँ हामीले के राख्नुपर्छ भनेपछि टी हाफ लेख्नुपर्छ है। यहाँ चाहिँ यो चाहिँ भयो, यो चाहिँ हाम्रो टी छ नि, यो चाहिँ के गर्ने टी हाफ लेख्नु पर्यो, किनकि हामीले टी वान ल्याम्डा यो चाहिँ एन भनेको एन बाई 2 लेखेको छ भने यहाँ के गर्ने टी हाफ लेख्ने।
टी हाफ लेख्नु पऱ्यो है, टी हाफ लेख्नु पऱ्यो होइन, टी हाफ यो लेख्नु पऱ्यो। अब यो ल्याम्डा टी हाफ भयो। अब टी हाफ निकाल्नु पऱ्यो भने के हुन्छ, लग टू बाई के हो, लग टू बाई के हुन्छ हाम्रो ल्याम्डा हुन्छ। हो, यो रिलेसन भनेको के हो त हाम्रो, यो रिलेसन भनेको हाम्रो के हो त relation between decay constant and time half time period हो, जुन चाहिँ के भन्छ हाफ लाइफ भन्छ। हाफ लाइफको के भन्छ हुन्छ। जस्तै यहाँ छ है, अगाडि लेखेँ होला यो है, यो चाहिँ मैले अगाडि गरिसकेको छौँ। यहाँ हेरौँ, अब जुन चाहिँ आएको थियो नि हो 1/2, यहाँ हेरौँ यो 1/2 ईको power minus lambda T half आएछ। अब यो माइनस हटाउनलाई 2 माथि गयो अनि ईको पावर ल्याम्डा टी हाफ आयो होइन। अब लग बोथ साइड लिँदा के हुन्छ, लग टू ई हुन्छ, लग अनि यो चाहिँ ई हट्छ। अब ल्याम्डा टी हाफ लेख्दा के हुन्छ, लग टू यति हुन्छ, जसको अब लग टूको भ्याल्यु चाहिँ के हुन्छ 0.693 हुन्छ है। यो चाहिँ भयो टी हाफ अनि ल्याम्डा भयो। यो रिलेसनले के दिन्छ हाम्रो चाहिँ, यो चाहिँ के दिन्छ, this relation give the relation between के decay constant and half life. यसले के रिलेसन बिट्विन डिके कन्स्टेन्ट र हाफ लाइफको हुन्छ। यहाँसम्म गऱ्यो भने तपाईँहरूको हाम्रो डिके कन्स्टेन्ट, डिके इक्वेसन र हाम्रो हाफ लाइफको बारेमा भयो। यति चाहिँ आउन सक्छ, त्यसैले यसलाई चाहिँ फेरि फेरि हेर्नुहोला। अब अगाडि चाहिँ हो, अगाडि हामी यो कुरा पनि गर्नेछौँ है। यो चाहिँ हेरौँ। अब यहाँ जस्तै अब यो चाहिँ डिके हुँदा के हुन्छ, टोटल्ली 100% डिके चाहिँ हुँदैन, कुनै पनि सब्सटान्स के हो 100% डिके हुँदैन है। त्यसैले के भन्छ एन इक्वल्स टु 0 हुनलाई के भन्छ टी इक्वल्स टु इन्फिनिटी हुनु पर्यो, टी इन्फिनिटी हुनु पर्यो त्यसको लागि है। त्यसैले अब के भन्छ यो के भन्छ hence the radioactive element never disintegrate completely. यो चाहिँ टी इन्फिनिटी हुने चान्सेस छैन, त्यसैले एन इक्वल्स टु 0 हुँदैन है। अब यो ग्राफमा देखाउँदा के हुन्छ त यसरी चाहिँ हाम्रो ग्राफ देखाउन सकिन्छ। यहाँ हेरौँ यो ग्राफ है, जुन चाहिँ छ रेडियो एक्टिभ सब्सटान्स के भन्छ यहाँ हेरौँ यो चाहिँ है, यहाँ पनि सेम तरिकाले लेखेको छौँ। हेन्स the यो चाहिँ सेम अगाडिकै हो है। एन जसरी यहाँबाट एन नोडबाट डिके हुँदा हुँदा गयो होइन, अब यो हाफ लाइफमा पुग्यो, टी टु टी हाफ भयो होइन, यो चाहिँ 4 टाइम्स घट्छ। यसरी घट्दा घट्दै यहाँ पुग्यो। यो टीसँग कनेक्ट यसरी भएको छैन, किन यहाँबाट यसरी गइरहेछ होइन। यो चाहिँ टी बराबर इन्फिनिटी हुँदा मात्र के हुन्छ हाम्रो एन इक्वल्स टु 0 हुन्छ, त्यो चाहिँ इम्पोसिबल छ है। त्यसैले यसो चाहिँ हाम्रो ग्राफ हुन्छ है। ल अब हाम्रो अर्को चाहिँ टपिक के छ, यो डिके रेट छ, यो बारेमा अलिकति गरौँला होइन, यो पनि गरिहालौँ सँगसँगै, नत्र है आउने चाहिँ त्यहाँसम्म है। अब डिके रेट भनेको के हो हामीलाई थाहा छ, आर बराबर डिएन बाई डिटी हो, जुन चाहिँ डिके रेट हो। अब एन भनेको हामीलाई थाहा छ, एन इक्वल्स टु के हो, एन नोट इको power minus lambda T, यो राख्न सकिन्छ है। यो राखेर यहाँ गऱ्यौँ होइन, यो राख्दा अब ल्याम्डा चाहिँ अगाडि आयो डिटी गर्दा होइन, डिटी गर्दाखेरि ल्याम्डा अगाडि आयो, ल्याम्डा एन नोट इको power minus lambda T भयो। अहिले यो चाहिँ ल्याम्डा एन नोटलाई हामीले are not बनायौँ, जुन चाहिँ के हो हाम्रो are not भनेको के हो, टी जेरो हुँदाको के हो हाम्रो रेट हो। त्यसैले where R naught is the initial decay rate at time t and R is the rate at any time भनेको छ होइन, जुन चाहिँ जसको युनिट चाहिँ के हुन्छ ब्याकुरेल हुन्छ, जुन चाहिँ बिक्यू लेख्न सकिन्छ होइन। 1 क्युरी भनेको कति हुन्छ हाम्रो 3.7 into 10 to power 10 becquerel हुन्छ है। अब त्यस्तै गरेर हाम्रो average life or mean life भन्ने छ, जुन चाहिँ हाम्रो के हुन्छ arithmetic mean of the age of all radioactive nuclei is called के हो एभरेज लाइफ हो, जुन चाहिँ हाम्रो टाउले इन्डिकेट गर्छ। टाउ इक्वल्स टु के हुन्छ 1 बाई ल्याम्डा हुन्छ। यो कुरा थाहा पाउने। अब ल्याम्डा हो भनेपछि अगाडि हेरौँ, सरी यो अगाडि के छ त हाफ लाइफ भनेको के रहेछ। अब हाम्रो यो चाहिँ हाफ लाइफ भनेको लग टु बाई ल्याम्डा हो। अब log 2 by lambda 1 by lambda भनेको हाम्रो टाउ हो। भनेपछि टाइम पिरियडको र हाफ एभरेज मिनको के रहेछ रिलेसन रहेछ। हाफ लाइफ भनेको जो चाहिँ छ त्यो चाहिँ हाम्रो के रहेछ 0.69 इन्टु टाउ रहेछ, जुन चाहिँ हाम्रो हाफ लाइफ भनेको 0.93 into mean of life, mean life